गाइज म चाहिँ अहिले रिसिङ गाउँपालिका वार्ड नम्बर 2 गाउँमा छु। गाउँको गैरीठोक चण्डेठोक भन्दो रहेछ। मैले यहाँ देखिरहेको छु कि यो नयाँ घैँटो देखिरहेको छु। यो प्रत्येक घरमा चाहिँ यो पानीको घैँटो निर्माण गरेको भन्ने एकजना बाजेलाई सोद्धाखेरि 2012-13 सालमा बनेको भन्नुभयो। तर यहाँ अर्को बाजेहरूसँग सोद्धाखेरि 12-13 वर्ष भयो भर्खर भन्नुभयो। यहाँ कसको घर रहेछ सबै छोडिसक्यो। यति राम्रो राम्रो घरहरू छोडेर चाहिँ जानुभयो। बजार झरिसकेको रहेछ कि झरिसकेछ मान्छेहरू। तर गाउँमा चाहिँ यता घर चाहिँ यथावत नै छ। अनि यहाँनिर थुप्रै रहेछ कि माझकोट भन्दो रहेछ क्यारे यता जहाँसम्म लाग्छ। यहाँनिर रहेछ पानी ट्याङ्की रहेछ यहाँनिर। यो पानी ट्याङ्कीबाट कहाँ मूल चाहिँ कता होला होइन, सोलरबाट तान्ने कि के हो। यो ढुङ्गा बिछाएको रहेछ होइन, दुई साइडबाट घर, प्रत्येक घरमा रहेछ ट्याङ्की चाहिँ। ल भाइ झोरले गएको अलि ल
हजुर।
कुला कुला आलकेल त
चार
ही नामाली ठाउँ नाम हेले।
सुनार गाउँ कि सुनार गाउँ डाँडा।
हजुर सुनार गाउँ ए गाउँ नपर्ने ए कुडी घरले खाले ल
गाउँ। ले होला।
ए नकर इलाकामा हाले ए माको चार घर लाग्नाले ए कोदो रहेछ होइन।
कान्छी
ल है त इल्टा कुलासम्म नुलम हाले। कोदो तिब्रै रहेछ बहिनीले, सेतो पाँदुर बोच्चो पाँदुर सुनाथोक। ए प्रत्येक घरमा यस्तो ट्याङ्की चाहिँ जब सबै घरमा देखियो कि मैले अहिलेसम्म जहाँ जहाँसम्म पुगेको छु नि अहिलेसम्म कहीँ पनि देखेको थिएन यस्तो प्राइभेट व्यक्तिगत घैँटो चाहिँ, तर यहाँनिर देखियो। यो नयाँ ठाउँमा भर्खर म फर्स्ट टाइम आएको, त्यही भएर अलि के हो के हो खासै जानकारी चाहिँ छैन। ए बुझाइ ल झरले बुझाइ, यी ठाउँलाई नाम हेले बुझाइ, यी ठाउँको नाम हेले माझकोट हाले। ए कुडी वर्ष त हानाको 700 वर्ष त हा। ए थुप्रो ताम भेछ त है।
ए
ङा सोलुङ लाको हाले बजाइ, सोलुङ थाले चिन्डी माचिन्डी सोलुङ
सोलो आटी चिने नि बाबु।
हाले।
ओ सोलो त आटी खानु आटी बोए आटी कान्ति दुली सोमिरा।
ए झन् हाले।
आले
ए नाको मावली पुलिस झन् है सुको आउला हो।
कान्छो आटी माकिङ कानु बाबु।
मुईको क्या दुदु बाजेको हिको आउला
मकला आटी सुनारी
सुनारीको। ए
जान्ने ढङ्ग सुनारी।
ए ए ए राराको मिसा मिजाको कुडीवटा लेट नाको, मिजाको कुडीवटा लेट हो।
आटी मिजाको का मिजा मिजा इला लेके आटी इला जे इला ङा इला कान्ति कोन काटङले दुल भाइ नाटिकली लो वइ माले दुल भाइ नाटी।
ए ए ए इल्टाएर बाइक नुले बजाइ, इल्टाएर बाइक नुले
ओ इटा त नाकुला सम टाटो बाबु।
ngaइ टिकानु हमजाले बजाइ ngohmu हजाले।
ए
ओ लाङ्गा लाङ्गा डुल्ली मजो
ए इटा त मखालु बाबु भए।
नाको इक्वल त इक्वल नाको
nga आटी माकिङ कले
माकिमको हाले। ए माकिम ल माकिम बजाइको इमा तारा कान चाहिँ
आले।
इल्टार ढिल्लार इम लिएर बजाइ।
ओ दुई घाटले बाबु।
ए 100 वर्ष पुग्न लाग्यो अरे बजाइको, तर कान पनि सुन्दर रहेछ अनि आँखा पनि देख्नु हुँदो रहेछ बजाइले।
यो माझथोक, माझकोट हो कि माझथोक हो भन्दो रहेछ गाइजी। यहाँबाट रिसिङ पनि, रिसिङ चाहिँ यो पुरानो रिसिङ साइड चाहिँ राम्रो देखिने रहेछ यहाँबाट। यो त्यो स्कुल के पो भन्छ, हाम्रो अमिता बहिनीले पढाउने स्कुल होला यो। यस्तो रहेछ ल, यही रहेछ गाइज। यता यता कतिवटा घर छ। म चाहिँ पहिलोचोटि यो गाउँमा आइपुगेँ। कति राम्रो घर रहेछ नि त्यहाँ त, हेर्नु त कसको घर होला। फोटोसोटो भएको भए त हेर्नु हुन्थ्यो, फोटो नि छैन रहेछ। कति राम्रो घर रहेछ। ल यो गाउँ मैले घुमाएँ तपाईँहरूलाई गाइज। ल